1961 अक्टोबर 29 तारिक यो उहाँको जन्म समय हो। 12वटा राशि हुन्छन्, 12वटा लग्न हुन्छन्। त्यसमध्येमा उहाँले लिएको लग्न भनेको जन्मिएको समय भनेको कर्कट लग्न हो। कर्कट लग्न छ, उहाँको शिरमा राहु बसेको छ। अब यहाँ के छ भनेदेखि शिरमा राहु बसेको छ। राहु भन्ने बित्तिकै एउटा के छ भने राहुको विशेषता भनेको देवतासँग विद्रोह। राज्य भागको बालिक मङ्गलसँग बसेको हुनाले, सुख स्थानमा बसेको हुनाले र यस ठाउँमा बसेको हुनाले चाहिँ सूर्य र मङ्गलको कारणले गर्दा अनि अहिले सूर्यको अन्तर्दशाको समय चलेको हुँदा उहाँलाई अब अस्तको समय गयो। उहाँको राजनीतिमा उहाँको अस्ताउने समय भयो भन्दा यही असारको 13 गतेसम्म भएको हुनाले उहाँको राजनीति अस्तको समय गयो।
यो कहिलेदेखि गयो?
यो के भनेदेखि यो शुक्रमा समाप्त।
भनेपछि राजनीतिक करियर समाप्त हुन्छ अब।
फेरि अर्को के छ भने शुक्रको दशा भन्छ। शुक्र के छ, निचो छ। उच्च भए पो व्यक्तिले सम्मान गर्छ, सही कुरा गरिन्छ, देश विदेशबाट सम्मान पाइन्छ। जब निचो भयो भने सबैको आक्रमण परिन्छ, आफूले बोलेका कुरा कसैलाई पनि मन पर्दैन। त्यस कारणले गर्दा शुक्रको समय छ, शुक्रको दशा छ। शनि भएको हुनाले जब अस्ति फागुनको 4 गतेबाट यो अडैया शनि लाग्यो, अहिले क्रमशः उहाँलाई लागिरहेको छ। त्यस कारणले गर्दा मिथुन राशिलाई अडैया शनि लागेको हुनाले अब उहाँलाई झमेला आयो। यो समय अनुपयुक्त समय हो। त्यस कारणले गर्दा यो समय उहाँको जन्म समयको आधारमा उहाँको भाग्य र भविष्य मिल्छ भन्ने म 100% विश्वास गर्छु।
उहाँ देश निकाला हुने वा जेल जाने दुवै सम्भावना रहन्छ।
सबै कुराहरू, किनभने यो भित्र परेका नराम्रा पाटो सबै उहाँको अवसानको समय हो।
भनेपछि सरिता गिरीको राजनीति असारभित्र समाप्त हुन्छ। उनी जेल जान सक्छिन्, उनी भारत पनि खेदिन सक्छिन् अथवा भाग्न सक्छिन् र उनी आफ्नो करियरको समाप्तितिर छिन् भन्न खोज्नु हो।
अवसान भन्ने बित्तिकै आफ्नो जीवनको अहिले तत्काल पाइरहेको जुन एउटा उच्च कर्म र पद थियो त्यसको अवसान समाप्तिको समय।
समाप्ति। साथी
मैले गल्ती बोलेँ भने तिमीले यो ठाउँमा गल्ती बोल्यौ भन्छन्, तर मैले आजसम्म गल्ती बोल्ने ठाउँ दिएको छुइनँ, दिन्न, किनभने यो सिद्धान्त हो। सिद्धान्तलाई नछोडिकन आफ्नो भविष्यवाणी गरियो भने, बोलियो भने कहिल्यै फरक पर्दैन।
पुण्यजी, दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
ल धन्यवाद यो मौका दिनुभएकोमा यहाँहरू मिडियाकर्मीलाई पनि।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
पछिल्लो समय सरिता गिरीको विषयमा सामाजिक सञ्जालमा एकदमै धेरै बहसहरू भएका छन्। सरिता गिरीको आज तपाईँले जन्म कुण्डली निकाल्नु भएको छ भन्ने हामीलाई जानकारी आएपछि हामी तपाईँको कार्यालयमै आइपुगेका छौँ। त्यो विषयमा के हो, कसरी निकाल्नुभयो, के छ यथार्थ कुराहरू बताइदिनुहोस् न।
पत्रकार मित्रहरू, पहिला म इन्ट्रोड्युसिङ गराउन चाहन्छु, परिचय गराउन चाहन्छु। त्यसो त सुप्रसिद्ध ज्योतिषी सोमप्रसाद नेपालजी परिचय गराइरहनु पर्ने नाम होइन। उहाँ जयबागेश्वरी अवस्थित आफ्नो कार्यालयमा बसेर बेला बेलामा नेपालका र अन्तर्राष्ट्रिय जगतका हस्तीहरूको चिना कुण्डली बनाउनुहुन्छ र मिडियामा पनि त्यस ढङ्गले प्रस्तुत हुनुहुन्छ र उहाँले गरेका भविष्यवाणीहरू सठिक हुन्छन्। तपाईँहरूलाई आश्चर्य लागेको होला, पुण्य गौतम एउटा मार्क्सवादी हो, कम्युनिस्ट हो, तैपनि ऊ एस्ट्रोलोजीमा किन विश्वास गर्छ भन्ने यहाँहरूलाई लागेको होला। तपाईँलाई एउटा कुरा जानकारी गरौँ, सुप्रसिद्ध कम्युनिस्ट नेता नारायणमान बिजुक्छेले ज्योतिषी सम्मेलनमा गएर के भन्नुभएको थियो भने यदि कार्ल मार्क्स अहिले जीवित हुनुभएको भए उहाँ पनि ज्योतिषीमा विश्वास गर्नुहुन्थ्यो, किनभने नासाले ज्योतिषशास्त्रलाई अथेन्टिसिटी प्रदान गरेको छ। त्यस कारणले गर्दाखेरि मान्छे जन्मिँदा प्लानेटहरूको अवस्थिति, ग्रहहरूको अवस्थिति, त्यसको प्रभाव, त्यसको गणितीय गणना र यो फलित गणित हुनाले यसको विषयमा गरिएका टिप्पणीहरू, यसको विषयमा गरिएका भविष्यवाणीहरू लगभग पुरा भएको पनि देखिएको छ। र सोम प्रसाद नेपालज्यू जो स्वनामधन्य एकजना ज्योतिषी हुनुहुन्छ, जस्तो उहाँले डोनाल्ड ट्रम्पको विषयमा भविष्यवाणी गर्नुभएको थियो, त्यतिखेर डोनाल्ड ट्रम्पले चुनाव अवश्य पनि जित्छन् भनेर गरेको उहाँको भविष्यवाणी फेल खाएन। अनि पछि उहाँले बिल गेट्स संसारको टप धनी हुँदाहुँदै अब सेकेन्ड नम्बरमा पर्छन्, दोस्रो नम्बरमा पर्दैछन्, उनको स्तर एक स्तर तल हुन्छ भनेर भनेको कुरा पनि मिलिहाल्यो। तपाईँहरूले डाँफे टेलिभिजनमा गएर त्यो भिडियो देख्न सक्नुहुन्छ। त्यसै गरी उहाँले धेरै कुरा, जस्तो रवि लामिछानेज्यूको विषयमा वैशाखमा उहाँले पोहोर साल केही गडबडी हुन्छ, रविजी केही समय थुनामा पर्नुपर्ने हुनसक्छ भनेर उहाँले भन्नुभएको थियो, त्यो कुरा ट्वाक्कै लागु भयो। अरू त अरू मेरो विषयमा भन्नुभएको कुरा स्वाट्टै लागु भयो। तपाईँमाथि केही भिजिलान्तेहरू, केही कुण्डले मण्डलीहरूले एट्याक गर्न सक्छन् भनेर उहाँले भनेको कुरा ठ्याक्कै 15 दिनपछि लागु भएको तपाईँहरूले देख्नुभएको छ। त्यस कारणले गर्दाखेरि म त्यस्तो स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तर उहाँको जुन ढङ्गको ज्योतिषशास्त्रको गहिरो अध्ययन छ त्यो चाहिँ एकदमै लोभलाग्दो छ र उहाँले सरिता गिरीको कुण्डली यहाँ लिएर आउनुभएको छ र त्यस विषयमा थप उहाँले बताउनुहुनेछ।
ओम श्री हरि परमात्मने नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
सरिता गिरीजी जुन अहिले सबैतर्फबाट राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा धेरै चर्चाको व्यक्ति हुनुहुन्छ, भाइरल व्यक्ति हुनुहुन्छ। अब भाइरल भनेको एउटा राम्रो पक्षमा हुन्छ, एउटा नराम्रो पक्षमा पनि हुन्छ। अब उहाँको जन्ममिति, उहाँका ग्रहका समय, उहाँ जन्मिएको समय कस्ता कस्ता ग्रह थिए त भन्नका लागि 2000 हाम्रो नेपालको विक्रम सम्वत अनुसार 2018 साल कार्तिक 13 गते राति 12 बजेको लगभग, 12 बजेर 5 मिनट भन्दा पनि हुन्छ वा 12 बजेर 3 मिनट भने पनि हुन्छ, 12 बजेको लगभगमा उहाँको जन्म भएको छ। त्यसपछि 1961 अक्टोबर 29 तारिक यो उहाँको जन्म समय हो। जन्म समय अनुसार अब उहाँको नाम के हुन्छ त भन्दा व्यक्तिको प्रचलित नाम एउटा कसैले आफ्नो मन पराउने, बाबुआमाले मन पराउने कुनै नाम हुनसक्छ भने अर्को ज्योतिषशास्त्रको आधारमा ग्रहको आधारमा भनेको त्यो व्यक्तिको नाम राशि एउटा त्यो समयले निर्धारण गर्छ। जस्तै उहाँको नाम के छ भने न्वारनको नाम भन्छौँ हामी।
न्वारनको नाम।
उहाँको कोबाट नाम आएको छ कोमल। कोमल लक्ष्मी गिरी भने पनि भयो अथवा कोमल कुमारी भने पनि भयो, कोमलबाट नाम उहाँको आउँछ, उहाँ जन्मिनुभयो।
उहाँ भारतमा जन्मिनुभयो
त्यसपछि गएर अब उहाँको यो मिथुन राशि भयो, मिथुन राशि र कोमल नाम भयो, यो पाटो भयो। अब उहाँको लग्न कुण्डली भन्छौँ हामीले, लग्न कुण्डलीको हामीले विश्लेषण गर्छौँ। लग्न कुण्डली के हो त भन्दाखेरि उहाँ कर्कट लग्नको बेलामा जन्म हुनुभयो। 12वटा राशि हुन्छन्, 12वटा लग्न हुन्छन्, त्यसमध्येमा उहाँले लिएको लग्न भनेको जन्मिएको समय भनेको कर्कट लग्न हो। कर्कट लग्न छ, उहाँको शिरमा राहु बसेको छ। हेर्नुहोस् है, हामीले के बुझ्नुपर्छ, हामी सबैले भनेको लगभग लगभग धेरै ज्योतिषीको नजिक नजिक जान्छौँ, आफ्नो भाग्य भविष्यमा विश्वास गर्छौँ र हेराउँछौँ पनि। त्यस अवस्थामा भनेको कुन कुन ग्रह राम्रा भन्दा चन्द्रमा, बुध, बृहस्पति, शुक्र जहाँ जहाँ राम्रो हिसाबमा आयो अथवा उच्च ग्रह आयो भने त्यो व्यक्तिको लागि अलि राम्रोपन हुन्छ। अनि जब शनि, राहु, केतु, सूर्य, मङ्गल जस्ता ग्रहहरू कमजोरी अवस्थामा भइदिए भने सूर्यबाट राज्य हुन्छ, मङ्गलबाट सेनापति हुन्छ, शनिबाट भनेको कम्पनीको मालिकहरू हुन्छन्। ती पाप ग्रह पनि राम्रो उच्च भएको अवस्थामा व्यक्ति प्रतिष्ठित हुन्छ, धनी हुन्छ, उद्योगी हुन्छ। तर पनि अब यहाँ के छ भनेदेखि शिरमा राहु बसेको छ। राहु भन्ने बित्तिकै एउटा के छ भने राहुको विशेषता भनेको देवतासँग विद्रोह, देवतासँग विद्रोह। किनभनेदेखि आज तपाईँहरूलाई थाहा छ सूर्यग्रहण र चन्द्रग्रहण हुने भनेको राहुको कारणले भनेर बताइएको छ, हाम्रो पौराणिक इतिहास छ। त्यस कारणले गर्दा राहु जहाँ बस्छन्, जहाँ हुन्छन् त्यहाँ विद्रोही भावना आउँछ। त्यो व्यक्ति भनेको बढी आफूलाई धेरै समझदार, धेरै बाटो, धेरै धूर्त यस्तो किसिमको व्यक्ति हुन्छ। उहाँको शिरमा राहु छ, कर्कट लग्न त्यो हिसाब हो।
भनेपछि सरिता गिरी धूर्त छिन्।
त्यसपछि भनेको कर्कट लग्न, कर्कट लग्नलाई के भन्छ भने निडर लग्न भन्छ। दुनियाँ एकपट्टि लाग्दा पनि मेरै कुरा ठिक, मेरै कुरा ठिक भन्नु त त्यो त ढिट पनि हो, अलिकति निडरता जस्तो पनि मानौँ, नराम्रै पक्षमा भए पनि निडरपन भयो त्यो।
जिद्दी।
कहिलेकाहीँ के हुन्छ भने नराम्रो कुराको जिद्दी लियो भने त्यसले त बिगार्छ बिगार्छ, राम्रो कुराको जिद्दी लिए त आफ्नो पक्ष हुन्छ। त्यसपछि उहाँको के छ भने जन्म लग्न कर्कट भएर 12औँमा चन्द्रमा भएको हुनाले जन्मिएपछि विदेशमा गएर कर्म गर्नुपर्ने, बाहिर जानुपर्ने। उहाँ नेपालमा जन्मिएको भए भारत जान सक्नुहुन्थ्यो या अमेरिका, बेलायत अन्त अन्त जान सक्नुहुन्थ्यो, उहाँ त्यहाँ गएर कर्म गर्नुहुन्थ्यो भने उहाँ भारतमा जन्मिनु, नेपालमा आउनुभयो, उहाँको वासस्थान उहाँ बस्नुपर्ने विदेश। केबाट भयो भन्दा कर्कट लग्नको मालिक चन्द्रमा 12औँमा बसेको हुनाले यो विदेश भन्नु, विदेश यस ठाउँमा आउनुभयो। त्यसपछि उहाँको अर्को के छ, यो भनेको लग्नको र ग्रहको अवस्था मैले भने। अब द्वितीय भाव भनेको वाणी भाव भन्छ। वाणी भावको मालिक सूर्य, सूर्य के छ निच भनेको कार्तिक महिनामा जन्मिएको मान्छे निचो समयमा जन्मिएको हुन्छ, सूर्य निचो। सूर्य निचो भनेको सूर्य उच्च भए राजनीतिमा पछिसम्म भनेको राम्रो भएर गइरहन्छ। जब सूर्य निचो हुन्छन्, सूर्य निचो भएपछि के हुन्छ, राजनीतिबाट अस्त हुनुपर्छ। त्यस कारणले गर्दा उहाँको के छ, कार्तिक महिनामा जन्म भएको हुनाले वाणीको भाव पनि मङ्गलसँग, अस्ताको ग्रह मङ्गलसँग बसेको हुनाले, राज्य भावको मालिक मङ्गलसँग बसेको हुनाले, सुख स्थानमा बसेको हुनाले र यस ठाउँमा बसेको हुनाले चाहिँ सूर्य र मङ्गलको कारणले गर्दा अनि अहिले सूर्यको अन्तर्दशाको समय चलेको हुँदा उहाँलाई अब अस्तको समय गयो, उहाँको राजनीतिमा उहाँ अस्ताउने समय भयो।
यो कहिलेदेखि गयो?
यो कहिलेदेखि सुरु भएको छ भने 2076 साल असार 13 गते भनेको उहाँ पोहोरको असारदेखि अहिलेको असारसम्मको समय हो।
ठिक समय
त्यो समयले उहाँलाई अब के भने अधोगतितर्फमा त्यो बुद्धि विवेक लौ, राजनीति ओह्रालो लाग्दै जाने त्यो विचारै त्यो किसिमको आयो। त्यस कारणले गर्दा उहाँको कहिलेसम्म भन्दा यही असारको 13 गतेसम्म भएको हुनाले उहाँको राजनीति अस्तको समय भयो। यो के भनेदेखि यो शुक्रमा समाप्त।
भनेपछि राजनीतिक करियर समाप्त हुन्छ अब।
फेरि अर्को के छ भने शुक्रको दशा भन्छ। शुक्र के छ निचो छ, उच्च भए पो व्यक्तिले सम्मान गर्छ, सही कुरा गरिन्छ, देश विदेशबाट सम्मान पाइन्छ। जब निचो भयो भने सबैको आक्रमण परिन्छ, आफूले बोलेका कुरा कसैलाई पनि मन पर्दैन। त्यस कारणले गर्दा शुक्रको समय छ, शुक्रको दशा छ, शुक्र निचो छ।
त्यसपछि सिद्धाको दशा छ, त्यो स्वयंपत्नी ग्रहको दशा पनि भयो, त्यो पनि निचो छ। अनि जब सूर्य पनि उहाँका दुईटा ग्रह निचो भए, जस्तो शुक्र निचो छ, सूर्य निचो छ, यी दुईटा ग्रह निचोले गर्दा व्यक्ति विवादित, अपमानित र नराम्रो कुरामा जिद्दी गरेर आफ्नो भविष्य बिगार्ने यो परिस्थिति हुन्छ। यो भनेको बाणी भावको मालिक चतुर्थ भावमा बसेर अस्ताको हुनाले निचो भएको हुनाले यो परिस्थिति हो। त्यसपछि तृतीय भावमा बुध भनेको के छ भने बुधले गर्दाखेरि उहाँलाई बोल्नको लागि त अनेक किसिमका कहिले अङ्ग्रेजी, कहिले हिन्दी, कहिले नेपाली अनेक किसिमका भाषाहरू त आउँछन् पनि। त्यो बाणी त उहाँले सकेसम्म आफ्नो कुरालाई पुष्टि गर्ने प्रयत्न त गर्नुहुन्छ, तर के छ भनेदेखि तेस्रो साथमा बसेको शुक्र हो।
वाकचातुर्यता छ।
शुक्र भौतिक सुख हो। भौतिक सुख एकचोटि एक दुई माथि गए तापनि अब ओह्रालो लाग्ने बेला भौतिक सुख सकिँदै जाने बेला हो एउटा यो। दोस्रो उहाँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिक भएका व्यक्तिको बाहिर भए पनि अथवा एउटा विवाह हुँदा पनि अन्तर्जातीय विवाहको सम्भावना पनि बढी हुन्छ। त्यसपछि पनि उहाँको सुखमा पाप ग्रह बसेको हुनाले
अन्तर्जातीय भन्नाले साथीहरू स्पष्ट हौँ, अन्तर्देशीय पनि हो। उहाँ इन्डियन मूलको र नेपाली मूलको लक्ष्मण गिरीसँग उहाँको विवाहबारी भयो।
त्यस कारणले गर्दा सूर्य र मङ्गलले गर्दा उहाँको सुखको भाव बिग्रेको। अनि त्यसपछि पतिभावको मालिक छैटौँमा बसेको, छैटौँमा बस्नु भनेको त्यति शुभ मानिँदैन। अनि पतिभावमा बृहस्पति र केतु बसेको यो ग्रह पनि एउटा वैवाहिक जीवनको लागि त्यति सुखद मानिँदैन।
यो पति सुख कस्तो छ
त्यो पति सुख भनेको जब बृहस्पति निचो भएर बसेका छन् अनि बृहस्पति उहाँ जन्मिँदा निचो भएर जन्म लिनुभयो, अनि अहिले बृहस्पति के छन्, अहिले निचो छन्। त्यो समय
भन्नाले उहाँको पति अहिले हुनुहुन्छ कि हुनुहुन्न के देखिन्छ?
अब यो के हुन्छ भनेदेखि उहाँको वैवाहिक जीवनको आफ्नो जीवनसाथी नहुने अवस्था बढी बन्ने हो। त्यस कारणले गर्दाखेरि वैवाहिक जीवनको कुरा उहाँको राम्रो होइन, किन निचो ग्रहको समयमा जन्म भयो, त्यो बेला निचो ग्रहमा जन्मिनुभयो, आज निचो ग्रह चल्दैछ।
सही कुरा हो, बितिसक्यो।
त्यस कारणले गर्दा उहाँले अपमानित हुनुपर्ने, चाहे धर्मको पाटोबाट, आशीर्वादको पाटोबाट, एउटा सम्मानको पाटोबाट बृहस्पतिबाट सम्मान पाइन्छ, इज्जत पाइन्छ, धर्मले साथ दिन्छ, सबैले वाइवाइ गर्छन्, आशीर्वाद दिन्छन्। तर उहाँले यो बृहस्पति निचो भएको हुनाले त्यो पाटोमा उहाँलाई ओह्रालो लाग्नुभयो। त्यस कारणले गर्दाखेरि मैले के अब त्यसपछि गएर अर्को कुरा के छ भनेदेखि उहाँको सूर्यको समय भनेको अब राजनीति समाप्तिको समय भयो, चलिरहेको छ।
अब धनधान्य र विद्या के छ?
पोहोर असारदेखि अहिले असारको बिचमा यही असारको लगभग 15 गतेसम्ममा उहाँको राजनीति समय सकिने हो। यो मैले कुनै बाहिर मिडियामा आएका कुरालाई देखेर मनगढन्ती कुरा होइन। यो जुन समय छ यो कसैले पनि, कुनै ज्योतिषीले कसैले पनि यसलाई कम्प्युटरमा हालेर यसलाई हेरिन्छ भने यो समय स्वतः आउँछ, किनभने कुनै बनावटी हुँदैन भन्न खोजेको मैले।
उसो भए हामीले अब सांसद सरिता गिरीलाई योभन्दा पछिल्लो समय हामी राजनीतिकमा देख्न पाउँदैनौँ हामीले।
उहाँले जुन किसिमको एउटा उच्च पाउनु भएको थियो त्यो कुरा भनेको एकचोटि भनेको त्यो भनेको सगरमाथा भनेको उच्च ठाउँबाट त्यो झरेर जिरोमा आइपुग्यो। जिरोमा आइसकेपछि अब यो अहिलेको समयले पुर्याउने जिरो नै हो। त्यसपछि भनेको अब मान्छे जिरोमा पुगिसकेपछि समुद्र सतह वा जिरो पोइन्टमा पुगेपछि अब क्रमशः आफ्नो भुल सुधार गरेर अगाडि आउँछ भने त्यसको समय लाग्ने अलग पाटो, तर अहिलेको समयले दिँदैन।
सिद्धिन्छ।
त्यस कारणले गर्दा उहाँको त्यो भयो। दोस्रो कुरा अब यहाँ चन्द्रमाको समय मैले भन्दैछु। चन्द्रमा भनेको आफ्नो माइती घरमा फर्किने समय हो, उहाँको माइती घरमा फर्किने समय हो।
ए
यहाँ भनेको कर्मघर र यहाँको राजनीति
भनेपछि हिजो भर्खर उनी माइती घरमा भाग्न खोज्दै थिइन्, कराब झ्याप भइन्, कारण त्यही होला।
यो किन भनेदेखि यो चन्द्रमा भनेको कहिलेबाट लागेको छ भन्नुहुन्छ भने यो 81सम्म छ, 75बाट लागेको हो। चन्द्रमा भनेको चाहिँ पुनः आफ्नो ठाउँमा जन्मेको ठाउँमा फिर्ता हुनुपर्ने त्यो सम्भावना बढी छ, किनभने अहिले चन्द्रमाको दशाको प्रभाव पनि एउटा यो छ।
भनेपछि उनी भारत नै जाने सम्भावना छ।
अर्को भनेको शुक्र निचो ग्रहको समय मैले भनिहालेँ। अर्को शुक्रमा सूर्य भनेको सूर्य राजनीति हो। सूर्यले व्यक्तिलाई प्रधानमन्त्री बनाउँछ, मन्त्री बनाउँछ, राजनेता बनाउँछ, उच्च बनाउँछ। तर कार्तिकमा जन्मिने व्यक्तिको उच्च पद पाए तापनि त्यो व्यक्ति क्रमश ओह्रालो लाग्दै लाग्दै जिरो पोइन्टमा पुग्छ।
भनेपछि सरिता गिरी सांसद र मन्त्री हुनुमा कुन ग्रहको योगको बल छ त?
उहाँको के थियो भनेदेखि दशम भावलाई भनेको राज्य भाव भन्छ। दशम भावको मालिक मङ्गल चाहिँ सूर्यसँग बसेको हुन्छ।
राजयोग।
सूर्य त राजनीति हो। मङ्गल भनेको पनि के छ भने त्यो राजनीति भनेको त्यो जागिरको पाटोबाट दिने मङ्गल र सूर्यको सम्बन्ध एकै ठाउँमा भएको हुनाले यो मङ्गलले उहाँलाई राजनीतिमा ल्यायो। तर राजनीति जुन दिने, टिकाउने र उच्च सम्मान पुर्याउने जुन सूर्य हुन् उनी कार्तिकमा जन्मिएको हुनाले कार्तिकमा जहिले पनि सूर्य निचो हुन्छन्। त्यस कारणले गर्दा त्यो निचो कारणले गर्दा र आज त्यही समय चल्दै गरेको हुनाले उहाँको राजनीति अब समाप्तिमा जाँदै गरेको हो।
अब धनधान्यको चाहिँ के छ उहाँको स्थिति?
धनधान्यको पाटोमा उहाँको कस्तो छ भने जस्तो सम्पत्तिको मालिक भनेको चाहिँ शुक्र र बुध हुन्, यी शुभ हुन्। यी शुभ भएको हुनाले सम्पत्तिको पाटो उहाँको लागि त्यो शुभ मानिन्छ, किनभने उच्च ग्रह छ।
भनेपछि धनी नै हुन्छन्। विद्या कस्तो छ? विद्या
त्यसपछि भनेको विद्याको मालिक मङ्गल उच्च शिक्षा भनिन्छ। उच्च शिक्षा भनेको पञ्चम भावको मालिक मङ्गल चाहिँ केन्द्रमा बसिदियो भने हामीले उच्च शिक्षा भन्छौँ।
व्यक्तिको भनेको उच्च शिक्षा हो, अनेकौँ किसिमका भाषाहरू जान्ने यस्ता व्यक्ति भनेको बिए पासभन्दा तल हुँदैन, माथि नै हुन्छन्।
भनेपछि कतिसम्म पढ्न सक्ने देखिन्छ? सही कुरा गर्नु।
त्यो
एउटा जानकारी यहाँहरूलाई गरौँ। बिहान मैले जब जन्म समय र जन्म मिति उहाँलाई टिपाइदिएँ, पुण्य गौतमजी उहाँले भन्नुभएको थियो, सुरुमै उहाँले के भन्नुभयो भने उच्च शिक्षा त हासिल गरेको देखिन्छ यहाँ भन्नुभयो। बाँकी तपाईँको कुरा भन्दै गर्नु।
अनि अब त्यसपछि अर्को कुरा के छ भने उहाँ मिथुन राशि, उहाँको नाम कोमल लक्ष्मी मैले भने, र उहाँको अडैया शनि। अडैया शनि कहिलेबाट लागेको हो भने अडैया शनि साढे साती शनि लाग्यो भने तपाईँहरूले कुनै पात्रोहरूमा यस्तो कुरामा पनि आफ्नो राशिफलमा पढ्न सक्नुहुन्छ। तपाईँलाई अब झमेला लाग्नेछ, चोटपटक लाग्नेछ, राज्यबाट अप्ठ्यारो हुनेछ भन्ने कुराहरू हाम्रो पञ्चाङ्ग बनाउने गुरुहरूले लेखेको हुन्छ। त्यस्तै के भने मिथुन राशिको भनेको अहिले शनि छन्, अडैया छन्। अडैया भनेको के हो भने साढे साती जस्तै हो। उनको भनेको पाउमा अष्टम भावमा शनि भएको हुनाले जब अस्ति फागुनको 4 गतेबाट यो अडैया शनि लाग्यो, अहिले क्रमशः उहाँलाई लागिरहेको छ। त्यस कारणले गर्दा मिथुन राशिलाई अडैया शनि लागेको हुनाले अब उहाँलाई झमेला आयो। किनभनेदेखि यो ग्रह दशा नलागिकन कसैलाई पनि तल झर्ने पाटो, झमेला पर्ने पाटो कहिले पनि हुँदैन। किनभनेदेखि आज विश्व ब्रह्माण्डमा जति भएका ठुला नेताहरू उच्च ग्रहले पुगेका छन्, राम्रो समयमा ठाउँमा पुगेका छन्। जब कुनै पनि व्यक्ति ओह्रालो लाग्छ, अपमान हुन्छ, पदच्युत हुन्छ भने त्यो बेलामा उसलाई नीच ग्रहको प्रभाव परेकै हुन्छ, साढे साती दशा लागेकै हुन्छ, अडैया दशा लागेकै हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँका समयले के छ भने एकचोटि उच्च ठाउँमा पुर्याए तापनि अहिलेको परिस्थिति भनेको उहाँलाई उच्चबाट जिरोमा ल्याउने हो। उहाँको भनेको आफ्नो जन्मेको ठाउँमा फिर्ता हुने समय भयो। नेपालको राजनीति यही असारसम्म भित्रमा समाप्ति हुने समय हो। किनभने यहाँ 13 गते मैले लेखेको छु, किनभने यो समय 12:05 भएको हुनाले एक दिन दुई दिन अगाडि पछाडि हुने कुरा त्यो अलग कुरा हुन्छ, तर यही असारभरि नै हो उहाँको राजनीतिको अहिले तत्कालको लागि राजनीति अवसानको समय उहाँलाई भएको हो। यो कुण्डली अनुसार यो कुनै पनि चाहे भारतीय ज्योतिषीहरूले वा नेपाली ज्योतिषीहरूले कसैले पनि यो कुराहरू भन्न सक्नुहुन्छ। मैले कुनै कुराहरू ज्योतिषको पाटोमा मैले जे कुरा बताएको छु त्यो कुरामा कुनै गल्ती छैन भन्ने मलाई विश्वास छ।
यो गुरुले एउटा सिद्धा भनेर 73 साल 12 महिना 17 देखि 2080 12/16 सम्म लेख्नु भएको रहेछ, यसको के अर्थ हो?
यो भनेको छ यो सिद्धा यो उच्च ग्रह थियो भने उहाँलाई सामान्य विवाद भएर पनि उहाँ त्योबाट फेरि अगाडि बढेर राजनीतिमा आफ्नो छवि उच्च राखिरहन सक्नुहुन्थ्यो। तर सिद्धा भनेको के भनेदेखि निचो ग्रह छ, शुक्र निचो भएको हुनाले सिद्धाले पनि काम गर्न सक्दैन। किनभनेदेखि त्यो ग्रह बलवान भए त्यही शुभ ग्रहले पनि काम गर्छ। जब शुभ ग्रह त हो तर के भने निचो भएको हुनाले निचोले के भने ओह्रालो लाउने काम गर्छ। त्यस कारणले गर्दा शुक्रको समय सिद्धाको समय भनेको स्वयंपत्नी ग्रह दशा पनि भन्छ। स्वयंपत्नी ग्रह दशामा मान सम्मान राज्य यी सबै कुराहरूबाट पदच्युत हुँदै जानुपर्दछ। त्यस कारणले गर्दा उहाँको जुन समय हो यो समय अनुपयुक्त समय हो। त्यस कारणले गर्दा यो समय उहाँको जन्म समयको आधारमा उहाँको भाग्य र भविष्य मिल्छ भन्ने म 100% विश्वस्त छु।
अब यो विनाशकाले विपरीत बुद्धि, मैले अलिकति संयोजन गरिरहेको छु साथीहरू, तपाईँहरूलाई सहजीकरण गरेको छु। यो विनाशकाले विपरीत बुद्धि भने जस्तो यो उल्टो उल्टो बाणी उनलाई किन आइरहेछ?
यो के छ भनेदेखि मैले भने नि त जहाँ राहु हुन्छ नि, राहु भनेको अति धूर्त क्या, आफूलाई अरूभन्दा धेरै बाटो सम्झिने, आफ्ना तर्कलाई नै एकदम गल्तीलाई पनि सही हो भनेर प्रस्तुति दिइरहने, त्यसलाई अनेक किसिमको अगाडि लगिरहने। उहाँको शिरमा राहु छ, शिरमा राहु भएपछि विद्रोही भावना आउँछ, अनेक किसिमका कुतर्क आउँछन्, नचाहिने कुतर्कहरू आउँछन्, जसको कारणले गर्दा आफू जिरोमा गइसकेको, सत्यानाश भइसकेको पनि उसले थाहा पाउँदैन। आफ्नै धुर्त्याइलाई, आफ्नै फट्याइलाई, आफ्नै ठगपनालाई उसले लागिरहेको हुन्छ।
आफ्नै ढिटमा हुन्छ।
यो प्रमाण के हो भने उहाँको शिरमा लग्नमा राहु बस्नुपर्ने विशेषता यो हो।
अनि हामी अन्तिम चरणमा सायद आइपुगेका छौँ। म अन्तिम अन्तिममा यहाँलाई एक दुईवटा जिज्ञासा, मेरै जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु। जस्तो यिनी यति जाली झेली कपटी बैमानी दुष्ट किन भइन्? भनिन्छ यिनको खल्तीमा दुईवटा देशको नागरिकता छ। कोर्टको एउटा खल्तीमा भारतीय नागरिकता, अर्को अङ्गीकृत नेपाली नागरिकता। यसरी राज्य विरुद्ध नै देशद्रोह गर्ने, नेपाल विरुद्ध यत्रो षड्यन्त्र गर्ने, खेलबेलो गर्ने, तैपनि ढिट भएर नेपाल विरोधी अभिव्यक्ति दिने, हाम्रै करले पालिएर नेपाललाई नै गाली गर्ने र यो ढङ्गको सबैभन्दा उनको पार्टीले जबकि सर्वसम्मतले यो महान नक्सा पारित गर्दा पनि त्यो भूमि भारतकै हो भन्ने यस खालको यो एक ढङ्गले भन्दा शैतानी मनोवृत्ति उनमा कुन ग्रहले गर्दा आयो र अब उनको राजनीतिक करियर त समाप्त हुन्छ भनेर गुरुले यो असारभित्र उनको अब सांसद पद त गइ नै सक्यो, नागरिकता पनि जफत हुन्छ कि हुँदैन र उनी आफ्नो माइत अर्थात् भारत बिहारतिर जान्छन् भनेर पनि गुरुले भन्नुभयो। गुरुले दुई तिनवटा कुरा भनिदिनु पर्यो। एउटा, उनी किन यस्तो खालको धूर्त कपटी र दुष्ट भइन्?
शैतानी प्रवृत्ति किन आयो र अर्को अब उनको ठ्याक्कै जीवन कसरी अगाडि बढ्छ,
अब उहाँको धुर्तै भनेको त मैले भनिहालेँ, शिरमा राहु भएका व्यक्तिले जुनसुकै ठाउँमा बसे पनि आज यो राजनीतिमा होइन कि त्यो बाहिर भनेको कुनै कम्पनी चलाएर 10-20 जनाको सिइओ भएको देश होइन।
देशद्रोही कसरी भइन्? यो सामान्य धूर्तताको कुरो होइन, देशद्रोहको कुरा भयो क्या।
यस्तो हुन्छ, जब एउटै ग्रहले भनेको बुद्धि विवेक जब बिगार्छ, बुद्धि विवेक बिग्रिन्छ, दिन दशा समयले राम्रो भन्दा नराम्रो कुरामा मात्र त्यो बुद्धि आइदिन्छ त्यो व्यक्तिलाई। त्यस कारणले गर्दा अहिलेको समय नराम्रो, शिरमा बसेको राहु धूर्त बुद्धि र दुष्ट बुद्धि दिने खालको यी दुईटा परिणाम हुन्। त्यस कारणले गर्दा यो पाप ग्रहको प्रभाव बढी भएको हुनाले यो अहिलेको परिस्थिति र अहिलेको समय उहाँको लागि प्रतिकूल समय भएको हुनाले
भनेपछि उनले देश छोडेर देशबाट भागेर जान सक्ने, आफ्नो जन्मस्थान भारततिर बिहारतिरै जान सक्ने सम्भावना भयो।
हो। अहिले भनेको राजनीति अवसान, त्यसपछि भनेको किनभने अहिले चन्द्रमाको समय चलेकोलाई चन्द्रमा भनेको फेरि बाहिर अर्को आफ्नो भनेको जन्मेको ठाउँमा कर्म गरेको ठाउँबाट बाहिर।
भनेपछि उनको नागरिकता खोसिन सक्छ कि सक्दैन?
यो के छ भने यो नराम्रो समय जब हामीले भन्छौँ नि, नराम्रो समयको कुनै पनि त्यसका जे जति हाँगा बिगा छन् नराम्रो भित्रका सबै कुराहरू उहाँको अवसानको समय हो।
अब अहिले अन्तिममा मैले यो प्रश्न गरेँ, देशभक्त नेपालीहरूले सरिता गिरीलाई देशद्रोही करार गरेर जेल हाल्नुपर्छ भन्नुभएको छ, जेलको योग चाहिँ कस्तो छ?
अब यो निचो ग्रह भनेको के हुन्छ भने चिसो सिँढी भन्नु र एयर कन्डिसनर भएको कोठा भन्नु फरक हो। किनभनेदेखि जो मान्छेलाई सुखको बेला छ उसले एयर कन्डिसन पाउँछ, त्यो भनेको सम्मान साथ पाउँछ। त्यो जेलको कुरा नगरौँ, एउटा ठुलो महलको कुरा गरौँ, सुखको कुरा गरौँ। तर के भनेदेखि जब निचो ग्रह छ भने निचो भनेको के त भन्दा एउटा अँध्यारो कोठामा, एउटा चिसो ठाउँमा, एउटा अपमानित ठाउँमा, एउटा भनेको राज्यबाट पनि तिरस्कृत हुने ठाउँमा पुग्नु भनेको निचो ग्रहको दशाको प्रभाव हो। त्यस कारणले गर्दा उहाँले जे जति कुराहरू पाउनुहुन्छ अब अगाडि पाउने नराम्रा कुराहरू त्यो सबै यो प्रभाव भनेको उहाँको दिन दशा लाग्यो, बुद्धिले काम गरेन, उहाँले त्यही दशालाई पनि आफू थाहा पाउन सक्नु भएन, मेरो गल्ती के छ भने थाहा पाउन सक्नु भएन, यत्रो विरोध हुँदा पनि मैले सच्चिनुपर्छ, माफी माग्नुपर्छ भन्नेतर्फ लागेन। किनभने विनाशकाली विपरीत बुद्धि जे हुनु थियो त्यही हुनपट्टि गइरह्यो
भनेपछि अन्तत गुरुजीको भाषा मैले बुझ्दाखेरि के देखेँ भने उहाँ देश निकाला हुने वा जेल जाने दुवै सम्भावना रहन्छ।
सबै कुराहरू। किनभने यो भित्र परेका नराम्रा पाटो सबै त्यो उहाँको अवसानको समय हो।
भनेपछि सरिता गिरीको राजनीति असारभित्र समाप्त हुन्छ, उनी जेल जान सक्छिन्, उनी भारत पनि खेदिन सक्छिन् अथवा भाग्न सक्छिन् र उनी आफ्नो करियरको समाप्तितिर छिन् भन्न खोज्नुभयो।
अवसान भन्ने बित्तिकै आफ्नो जीवनको अहिले तत्काल पाइरहेको जुन एउटा उच्च कर्म र पद थियो त्यसको अवसान समाप्तिको समय चलेको हो।
समाप्ति। साथीहरूको केही प्रश्न भयो सोधिदिउँ प्लिज।
समग्रमा तपाईँले सोधिदिनु भयो, त्यसको लागि thank you so much.
धन्यवाद। कुनै प्रश्न छ कि? Any question more dear friend? ल गुरु अन्तिममा केही भनिदिनु होला, धन्यवाद।
ल के छ भनेदेखि मैले भनेको आज ज्योतिषको पाटोमा जे जति व्यक्तिहरूको नेता राजा महाराजाहरूको मैले कुण्डलीको आधारमा मैले बोलेको हुन्छु। त्यो कुण्डलीको आधारमा भारतीय ज्योतिषीले होस् चाहे नेपालका ज्योतिषीहरूले मैले गल्ती बोलेँ भने तिमीले यो ठाउँमा गल्ती बोल्यौ भन्छन्, तर मैले आजसम्म गल्ती बोल्ने ठाउँ दिएको छुइनँ, दिन्न। किनभने यो सिद्धान्त हो, सिद्धान्तलाई नछोडिकन आफ्नो भविष्यवाणी गरियो भने बोलियो भने कहिल्यै फरक पर्दैन। त्यस कारणले गर्दा मैले जे जति कुरा बोलेको छु सही बोलेको छु, यसमा भनेको कुनै किसिमको गल्ती केही पनि छैन। त्यसैले ज्योतिषशास्त्रलाई विश्वास गर्नुहोला।
ल
यो मैले भनेका कुरा यो अनुसार एकदम सही हो।
अनि यहाँलाई सम्पर्क गर्नु पर्यो भने मान्छेले कसरी सम्पर्क गर्न सक्छन्?
मेरो अब योभन्दा पहिले पनि मैले भनिराखेको छु, म त मेरो नाम ज्योतिष पण्डित सोमप्रसाद नेपाल हो। पशुपति क्षेत्र नजिकै जय बागेश्वरीको बाटोमा मेरो कार्यालय ज्योतिष कार्यालय छ, श्रीराम ज्योतिष परामर्श केन्द्र भनिएको छ। अब मेरो नम्बर अनुसारले यहाँले फोन गर्दा ठाउँ भन्ने कुरा त फोन भइसकेपछि स्वत आफै यो ठाउँ भन्दा भनिहालिन्छ। त्यस कारणले गर्दा आइरहनु पनि भएको छ। सबै व्यक्तिले यो कुरामा विश्वास पनि मान्नु भएको छ। मैले अविश्वास हुने खालको गल्ती बोल्नु भने मलाई लाग्दैन, बोलेको पनि छैन, म यसैमा सन्तोष छु।
ल धन्यवाद।
हस्, धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, भनौँ
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।
सर्वजन हिताय, सबैको हित होस्।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।